हेलो नमस्ते सबैजनालाई। आज चाहिँ फेरि नयाँ भ्लग लिएर उपस्थित भइसकेको छौँ हामी। म छु अनि यहाँ मम्मी हुनुहुन्छ, बसिराख्नु भएको छ। अनि आज चाहिँ हाम्रो घरमा पूजा छ अनि पूजाको भिडियो बनाउँदैछौँ हामी। अनि अब चाहिँ पर पूजा हुँदैछ, पूजाको खिचेर अनि त्यसपछि आएर यहाँ काटकुट गरेर पकाएर खाने हो आज चाहिँ। अनि आज मासु कति मासु खाएको भन्नु होला, मासु चाहिँ हामी बिराएर खाइरहेको छौँ। भिडियो चाहिँ बिराएर आइरहेको छ नि त कति दिनपछि, त्योभन्दा मासु खासै धेरै हामी धेर छाक खाएको छौँ न।
सधैँ त मिठो पनि त हुँदैन।
धेर छाक खाएको छौँ न है मम्मी। अब अस्ति कहिले खाएको मासु अनि फेरि आज खाएको। अनि भिडियो चाहिँ बरु मैले थोरै थोरै बनाएको हुनाले चाहिँ तपाईँहरूलाई यिनीहरूले मासु दिनकै खाइरहेको छ भन्ने जस्तो होला, तर हामी मासु खाएको बेला मात्रै
भिडियोमा हेर्दा तर दिनकै खाएको त होइन।
मासु खाएको दिन मात्रै भिडियो बनाएको हुनाले त्यस्तो लागेको, तर होइन हामी खासै मासु खाएको छौँ न। अनि त्यही भन्न चाहन्छु। अनि अब त्यही हो, अब बिहेको चटारो सुरु भयो। म 25 र 26 बिहे खिच्नु जानु छ, त्यति बेला पनि भ्लग छुट्छ। अनि मम्मीको पनि भ्लग आउँदैछ।
म त कहीँ पनि बिहे हेर्नु पनि जानु सक्दिनँ। अब कहिले कान्छा र कान्छी बुहारीकोमा
मम्मीको भ्लग पनि तपाईँहरूले माया गरिदिइराख्नु भएको छ, त्यसमा thank you so much. मम्मीले कोही बेला भिडियो बनाउनुहुन्छ, कोही बेला बनाउनुहुन्न।
बिर्सिहाल्छु।
अघि पनि आधी बनाउनु भयो।
अघि चाहिँ बिर्सेँ क्या, त्यो सिमसाग पकाएको चाहिँ खिच्छु भनेको त
अनि अब हामी
ज्वाइँ भन्दा बिर्सेछु।
खाना पकाएर खाने हो यहाँ, होइन मम्मी?
हो, अब दुईपट्टि पकाउँ, म उतापट्टि मेरो मैले खाने पकाउँछु, गुन्द्रुक बिरौला पकाउँछु अनि डेउमा मस्काउँछु।
ल यताको चाहिँ तरकारीको जिम्मा फेरि मेरो हो। ल आज चाहिँ हाम्रो भिरको पूजा छ, त्यही भएर यहाँ भिरको पूजा चाहिँ हामी घरमाथितिर गर्छौँ। पहिला यता घर यता तल घर हुँदा चाहिँ तल घर गर्थ्यौँ, तल घरमा गर्थ्यौँ, यता भिरमै गर्थ्यौँ, भिरको छेउमा। यहाँ चाहिँ भिर तल छ नि त, त्यही भएर यता गर्दैछौँ। यहाँ लाइट ल्याएको छु, दाजु ए भाइ डेप हुनुहुन्छ यहाँ, मम्मी पनि आउँदै हुनुहुन्छ है के हौ? होइन, तपाईँ आउँदै हुनुहुन्छ छैन? डेप पापाहरूले चाहिँ पूजा गर्नुहुन्छ। मेरो काम चाहिँ अहिले तरकारी पकाउने मात्रै हो। सिमलको काँडा भ्राम्ने अरे नि, सिमलको काँडा भ्राम्ने अरे नि हालाक त यहाँ। यहाँ चाहिँ थान रेडी भइसक्यो हाम्रो। अब चाहिँ हाम्रो धुप द्वार सुरु हुन आँट्यो। डेपले पूजा गर्दै हुनुहुन्छ यहाँ।
म थाल ल्याउँछु।
ल
शुक्ल पक्ष आज षष्ठी तिथि ने देखा कि देखा सबै बेच्ने ढुपे बेच्ने सबै बेच्ने ढुपे बेच्ने रो रिमै वान जुल कुल दिखा मसाला पाउने क्षमा कुम्भ लुम्बा जीव लहना जिरी हप्ना किरी हप्ना ग्लाजिर हप्ना मसा सब ने देखा कि देखा यो मेरोमा मार्गशिर महिना शुक्ल पक्ष षष्ठी तिथिका ने देखा कि देखा सबै बेच्ने ढुपे जीव सदा जेब सदा नाम देवता वान्जुल क्लेबको दिखा मे बम सारा मे खेम मिजरमा लाली बसेका ने ध्यान खिचेर रुखुम बेच्ने बाला बेच्ने एक्लो राज्यमा बलस आने ने देखा एक्लो सजा भिन्न बिहान सबै आने खोल्दै चिन छामेका बेल निलिमो होमसका समयका फेरि ने देखा कि निक्लिन गरेर ओरा मिसेजिने नसेने ने दियाले सिधा मासमे रुखुम चिरपेर गर्ने पोपेर गर्ने भलो बम्मै
आमा धुवा त कति हौ।
सियार्ने लडी बढी भएछ स्वर अडे बाबा परमेश्वर।
हेर परस इने परस सुनकोसी दुःख तिम्रो सुजारा कुपजार लहर पार कन्थमा शरण माया आशा पिछामा हेर्ने परस मेखला सिर्जम परस चाचा जोके तिम्रो बासी गोफर तिम्रो क्या तिमी बर राखेर राखेर अनि शरण माया आशा पिछा यिनी चाचा जोगियर परस तिम्रो बासी गोफर तिम्रो ख्या खेल्छ सिमले खडा सिर्जा परस उभो परस काउले डाँडा उध परमेश्वर सम्पूर्ण काली खोला द्वारे सागा परस महावीर सम्पूर्ण तिम्रो ख्या रुखवृक्ष तिम्रो भेर पगा तिम्रो लहर पारा तिम्रो कन्थमा तिम्रो मेखला सिर्ज परस रुखवृक्ष तिम्रो भेर पगा तिम्रो कन्थमा तिम्रो परस बडा शक्तिमा शरण आशा पेमा सिन स्वर ध्वजा पाँच बासी परस टुरे जग्गामा तिम्रो हाक जाउचारो परस बिसाउन सौचारो परस शरण आशा पेमा परमेश्वर होङ्गो युङ्गो तिम्रो सुजारा कुप्पा लहर पार गर्ने कन्थमा तिम्रो परस बडा देउता परस शरण आशा पेमा परस ठाने खोला भुसा सुर्के खोला तिम्रो बासी ख्या खेलेर रुख तिम्रो भेर पासी तिमी बगेर राखेर राखेर अनि शक्तिमा शरण आशा पेमा लेक बेसी तिम्रो रुखपात तिम्रो भेरपात तिम्रो कन्थमा तिम्रो खाना खाँदै तिम्रो पर्छ कुनै ग्रहमा अग्ला गर्दा कुनै लट्ट ग्रहमा तिम्रो शक्ति उनीहरू पर्छ घर घर मान मुसरा सीता गोटा पर्छ तिम्रो ख्या रुख भेरपात तिम्रो कन्थमा तिम्रो पर्छ छ्याम्ने डाँडा तिम्रो हावा खाना बिसाउन चल्छ ठाडो कोसी तिम्रो सुनझारा कुपदेर पर्छ शरण आशा पिछा आशा पिछा बराबर दुधको सीमा सुनझारा तिम्रो पर्छ नुहाउने धारा पर्छ शरणमा आशा पिछा बगरे राखे बने राजा बने राजा शक्ति माया पुरुष शरणमा आशा पिछा पुरुष शक्ति यो पुरुष चिन्ने यो पुरुष शक्ति माया बलबाल पुरुष छि पुरुष बगरे राखे राखे राजा राखे रानी बने राजा बने राजा शक्ति माया शरणमा आशा परमेश्वर घुमेर पाखहरू छ ब्याङ्कर पाखहरू छ जोरसले पाखा तिम्रो पर्छ नुहाउने धारा रुख वृक्ष तिम्रो वीर शरणमा आशा पिछा आशा पिछा सौन चौध वर्ष शरणमा आशा पिछा आशा पिछा बराबर नाम्चे बजार पर्छ हिमाल गौर पर्वत सिद्धि कैलाश सुनपाती भैरवपातीका गाछ नखेल्छ सुनपाती भैरवपातीका बासुले हिँड्ने पर्छ तिमी बगेर राखेर राखेमा राजा राखेन आशा शक्तिमा आशा पिछा भगवान् परमेश्वर। घरका बालको बाल।
अब चाहिँ यहाँ कुखुरा पोल्ने काम भइरहेको छ भन्नुलाई पनि त बत्ती पुगेन। भाइले चाहिँ यहाँ कुखुरा पोल्दै हुनुहुन्छ। भाले, यो भाले चाहिँ हाम्रो साल दाजुकोबाट किनेर ल्याएको हो। अनि यो यसको चाहिँ यो जति ल्याएको त्यहाँदेखि खासै बढेन, बढ्नु त के यसको सिउर नै ठाडो नभइकन यो काट्नु पर्यो।
तपाईँ रोक्ने
भर्खरको ल्याएको बाबु त्यस्तै ल्याएको।
बुढो भाले हो यो चाहिँ, 3-4 सिटी हान्नुपर्छ यो चाहिँ। तिते डढेन छ क्या, जुक्का तातो रहेछ साथीलाई। कालिज भइगयो नि, बरु कालिज मोटो हुन्छ होला, बलियो है। यो चाहिँ हाम्रै घरको फुच्चे भाले हो र मै पनि आइपुग्नु भएको छ यति बेला हाम्रो पूजामा। हिँड्नु भएको मग लिनु मात्रै।
जम्मा जम्मी यता देखिएको छैन होला, तर हाम्रो मम्मी हुनुहुन्छ यहाँ।
दाजुलाई कोर्सी पनि यसलाई हुन्थ्यो नि।
हजुर यसरी नै भयो भयो
यसरी खुर्काउनुपर्छ कुखुराको चाहिँ।
दाजु कतै फेरि
भयो छोरी भयो भयो छोरी भन्नु गानोका कति
फेरि नकरे।
मामा भान्जाको बेजोड कम्पिटिसन गइरहेको छ।
बेला 12-15 हुन्छ।
आम भयो।
अनि सिन्त धेरै
यमला
गानो
यमला कहाँ छ पापा?
मेरो आमा
यमला
उता
दसरा बिक्ने कति जिउँ ल्याउँदा
थियो
हाम्रो चाहिँ यहाँ कुखुरा बनाउने काम धमाधम भइरहेछ। भाइले फेरि दुईचोटि बजाइसक्यो कुखुरा, दुईचोटि बोलिसक्यो मरेर पनि। पापा कुखुरा के हो?
पिटपिटी कराएको
ए कुखुरा रेडी भइसक्यो बनाएर। अनि यहाँ चाहिँ फेरि रमाइलो गरी पकुवा पाकिरहेको छ। खै त अरू खुट्टा चाहिँ
आइसक्यो जान्छ।
ए थानमा गइसक्यो।
कोले काम बाँकी
यहाँ यो अन्डा अनि त्यहाँ पकुवा पाक्दैछ।
दुईवटा काम आइसक्यो।
यो चाहिँ पोलेर फेरि तिनजनाले बजाउने हो, भाइ, पापा, म। देवले चाहिँ खानुहुन्न, पुजारी देवले चाहिँ, मम्मीले पनि खानुहुन्न। अनि तिनजनाले घरमा फेरि लगेर खानुपर्छ। पापाले चाहिँ यहाँ भाले काट्दै हुनुहुन्छ। यो भाले हो भनेर चाहिँ यहाँ अन्डाबाट थाहा पाइन्छ। मरेको त कसरी थाहा पाउनु त नि? अघि जिउँदो पो थाहा हुन्थ्यो त स्योरबाट, अब मऱ्यो, अब यो अन्डाबाट थाहा पाउनु पऱ्यो। यो चाहिँ पोल्दै गरौँ न हौ। ऊ त्यो अहिले आगै मार्नुहुन्छ तपाईँ फेरि।
सार्नु पर्ने थियो।
ए
यसरी साह्रै बोक्ने साह्रै
सारेर
साह्रै
सारेर पोलिहालौँ हौ।
त्यो झार्लुङ झुर्लुङ काटेर दिनु नि मान्छेलाई पोल्नु।
कुको अर्थ चाहिँ साह्रै मेको यसरी ठुली बसेर खोजेको कुको साह्रै बोको याउलो मेनु पूर्वेका सक्छ कुको चाहिँ मिसे पोमे चाहिँ साह्रै बोको ठुली
त्यहाँ
1 2
के
खुकुरी नलाग्ने रहेछ
खुकुरी त लाग्नै छ,
कि त भाले लुते हो,
हट्टा
कि भाले लुते हो कि खुकुरी नलाग्ने हो। मम्मी के हो भन्न चाहनुहुन्छ तपाईँ?
यो
हातमा काटिहाल्छ नि।
हात त काटिहाल्छ नि, हात काटेर त हात हुन्छ।
काट्नु त हात
कान्छ ल
हाम्रो पकुवा चाहिँ पोल्नु थाल्यो। जिउको एउटा खुट्टा पर्ने रहेछ बाबा, जिउको एउटा खुट्टा, एउटा लाप्ते, एउटा दुङ, एउटा अन्डा पर्ने रहेछ।
ल अन्डा नै सिक्सम्म कान्छ ताछे भने मिस अन्डा नै सिक्सम्म कलेजोहरू खुट्टी सुट्टी त के छ
अर्कोले अर्कै बिस्तारो पोल्नु पऱ्यो, पालै पालो।
शेरबहादुरका सोपी थली दिया सरी उसी सरी म आउँछ नि है चित्त सीमा बासी
म चाहिँ मिलेन।
म के जग्गा चित्त सिसी हाउ पो त
बाजेका छोराको खुट्टी नै
एक सिल भाइलाई, एक सिल ल पापालाई।
कान्छाका मेरा
पोडी यो त म खान्न, पोडी चाहिँ दिनु न मलाई।
ल तानौँ
यो अन्डा चाहिँ पापाको दाँतले हुँदैन अरे, अनि म खान्छु, अरू चाहिँ पापाले खानुहुन्छ।
है।
पापा खान्न?
होइन अहिले है उठाइहालौँ।
ए हो भाइ, खाइदिउँ,
ज्यासरी तातोमा पिका मे बिस्तारो गर्नु ओ तातो फेरि
चिसो दिउँ यता। लु खाइदिनु खाइदिनु पापा,
दाजु चाहिँ मिबिन्सी नि,
ज्यासरी
म यो अन्डा खाइहाल्छु एक क्वाप।
हिमाल 5 महिना काम 51 5 महिना ज्यासरी
दाजुको उपेत त है छोए।
ए गर्नुपर्छ।
छली कति दियासरी ठुली कमी पेपा हाम्रो
लाप्तेर भेट्नुभयो। लाप्तेर भनेको चाहिँ पखेटा हाम्रो भाषाबाट।
हुन्छ, ठिक त है पोरी।
हजुर मामा।
लु बाबा हानिदिनु, हुइँ हानिदिनु हो। आमा लोइटेरिका सक्छ त बाबालाई कसैले। ल कुरु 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 गर्नुहुन्छ हड्डी। बाबाको एक सिल छ यहाँ अझै। मेरो चाहिँ यहाँ पकाउँदैछु यी। म चाहिँ सानो
अच्छा, यो मुसाद बत्ती नै गइगयो त कान्छा। पाक्का ब्याट्री सक्यो भने मेरो त वरा मेरो जानेको छैन वरा।
ब्याट्री हो तामा बा।
ए
अनि फेरि
कान्छा लोक त बत्ती नै छैन।
भाइलाई खुट्टा पाएको कि पाकेन?
ठिक त दाजु।
पाएको।
साह्रो।
सानो
भाइलाई चाहिँ उको पऱ्यो क्या
बुढा
ठिकैको भयो।
बुढाको
साह्रो दाजु।
साह्रो।
सानो
भन्नु चाहिँ कमाउनु पेनी त पेनी कामले लिपात पा कामले त जरा कामले
ठिक्क भन।
लु लु पापै चपाइदिनु चपाइदिनु चपाइदिनु। मेरो त यहाँ धुवा निस्किसक्यो है।
अन्त डरिसक्यो।
अँ मेरो नि यहाँ रेडी भइसक्यो। अब म नि खान्छु। अब यो अन्डा, सुरुमा त अन्डा त मेरो फेभरेट हो। बच्चामा त कसैलाई दिन्न थिएँ म, झन् अन्डा दिन्छु नि त भनेर पूजामा लान्थेँ मलाई, म सुतिहाल्ने फेरि। अचेल त खै छोटै लाग्छ। पहिला चाहिँ के विधि लामो लागेको त्यो भिरको पूजा। आहा,
याङला लामा दिन्छ जन नपुग्दा जन पुग्यो भने छिटो वना दियासरी रनमा कोतलमा बुब्ला छोरी ज्वाइँ यत्पो या श्रवण भनेर कोछेनका याका बुब्लो सबै याका सकालो सबै याका
पहिला चाहिँ म अन्डा र यो दुङ खान्थेँ, मिठो लाग्थ्यो। तर अचेल चाहिँ म दुङ खाँदिनँ, तपाईँले खानु
भन्नु भयो।
खानु। अब यो यसको चाहिँ म स्वाद खासै थाहा पाउँदिनँ, तर यो तितो हुन्छ, यो टोक्ने मात्रै हो।
जिका छोड्छ दियास
हजुर दाजु, दोकान ढिलो त जाउँ होला नि, दोकान ढिलो जाउँ होला।
टाढो
हिँडेर जाने होला, हिँडेर जाने होला,
ल।
जन्ती त होइन।
गाह्रो छ तिर्छा खाजा पिरो मेरो हामीलाई नजाए तिर्छा खाजा पिरो रहने लोसी मेरो ल भाइ गाउँ छिरिहाल्ने ठाउँ छिरिहाल्ने ल ल कसरी घर बिस्किने होला जानुको अयोग्य भएर पश्चिम गतम सापे
दामी। हजुर। आफा तपाईँले दिने र ऊ खिचिने एकैचोटि भयो क्या तल गएर। फेरि अङ्सेल घर गएर अर्को डाँडो नल्याइ भएन, यो थोते त साह्रै सुहाएन, जाँदा बिर्सिहाल्छु। हजुर देवा।
अच्छा मलाई दारुका चुन पस्काउने मात्रै हो कोन्न कफलमा दारुका त खोजेका जसै दारुको उल्यो ओल्यो।
पन्नुका चलाउने पस्काउने जाडो भयो बुढी जाडो पस्काउने खोजे बेचेर जाडोका उनी कसले पन्नु के छ सानोमा केही छ केही छैन।
मम्मीले चाहिँ खाना खान थाल्नुभयो यता। अनि मम्मीले खाना खाइसकेर चाहिँ हामीलाई पस्काइदिनुहुन्छ होइन मम्मी?
पस्काइदिनु पऱ्यो नि।
खाइसकेर चाहिँ उता पस्काइदिनुहुन्छ। उतैपट्टि आउनुहुन्छ?
खोइ के हुन्छ हौ,
आउनु न खाइसकेर टक्कसँगले, त्यसपछि भात खाने हो हामी। मम्मीले चाहिँ ढिँडो र बिरौला गुन्द्रुक खाँदै हुनुहुन्छ। मम्मीको मुखै मिठो छ कि मासु चाहिँदैन मम्मीलाई, होइन है?
अब पाएकै यस्तै के गर्नु त।
मासु किन नखाएको मम्मीले भनेर चाहिँ मम्मीको त्यहाँ भ्लगमा गएर हेर्न सक्नुहुन्छ। Nepali village mom kitchen mom vlog भन्नेमा टक्कसँगले जानु होला, त्यहाँ हेरिदिनु होला, मम्मीलाई सपोर्ट गरिदिनु होला। मम्मीले आफैले बनाउनु भएको भ्लगहरू आउँछ कहिलेकाहीँ चाहिँ म।
जसमनी र कलङ्की त खाइसके, खाएर मर्ने बेलामा मासु खाए, तिमी है मासु बार्ने भन्छन्। भनेको मुख थुन्नु सकिँदैन भनौँ न है।
मम्मी कहाँ भयो?
अब चाहिँ हामी तरकारी पस्काउनु आँटेको। नुन लाग्यो कि लागेन थाहा भएन। डेपलाई चाहिँ आज पिरो भयो कि खोर्सानी बा?
अन्त थोरै है तरकारी
हुन्छ देवा,
छोरी
सुप सुकिहालेछ त।
मेपेसँग मेरा पदिन त भन्छ छोरी
अब चकिलो मिनी अब त
मिनी
के जसरी कुसारे बेबी धालिगा लुक्का धालिगा ज्यासरी धालिगा धालिगा ज्यासरी धालिगा ज्यासरी
दाजु तासेन्जी दाजु
ल,
तासेन्जी दाजु नै भन्छ।
मम्मीले चाहिँ यहाँ भात पस्काइदिँदै हुनुहुन्छ हामीलाई, तर पस्काउनुभन्दा धेरै हल्ला खल्ला गर्दै हुनुहुन्छ।
हल्ला नगरी भएन,
ले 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 फेरि घुमाउनु ला प्वाङ पनि गर्नुभयो।
के गर्नु त, वाङ गर्नु पऱ्यो।
छोरी गोलाई चाहिँ खानु करैला
डेपलाई चाहिँ कराइकै हो।
छोरी करैला ज्यासरी आला गेरी आला गेरी
दाजु यो दाजु आउनु न, यो चाहिँ दाजु
आला गेरी आला मेजम नि त ज्यासरी ज्यासरी आला
दाजुलाई अप्ठ्यारो
खान्छ भातलाई
काम
ल आफू आफै सार्नु पर्यो।
कान्छालाई
भाइ हाँस्छन् नि भात देखेर, भात देखेर के भाइ आफै हाँस्छन् नि। पापालाई त्यो
यो मकै खान्छ न
कानीलाई बलम डोमाको
ज्यानले जस्तो।
फेरि डेपलाई पो सार्नु, डेपले पो सार्नु पर्ने भयो।
मान्छे हाँस्छ।
अब तरकारी चाहिँ मै सार्छु, मम्मीले सार्नु मिल्दैन। लु च्योम सिरी काट्यो बा।
कान्छा
हजुर
यहाँ बसोस्। ए यसो गर्नु पर्नेछ,
खै
यसो गरेर
छोरी
कालो दाजु लु
कान्छा
हुन्छ देवा, म नि नुन लाग्यो भाइ, लाउँ खोर्सानी
जामे कान्छ
लु
जा मम्मीले पस्काउनु भयो पापालाई।
जो चाहिँ फेरि
कान्छा लोक छोरीको
हुन्छ देवा, म यहाँ
दाजु
प्याज
कान्छाको
कान्छाले नि भने कति
म थालिहाल्छु नि मम्मी। ए पापा
कान्छा नि कि फ्लाउदो नगर्ने पाप्नु बाबा कङ्ग जाँगा पोम्नी काइराङ्नु कान्छा कान्छाको चाहिँ जाम पोचिदिराख्नु नि कति लाउँदो रहेछ त।
कान्छा सुमसित गयो
लौ है पाउ, लु है ए बाम दिस्ता कि रङ्ग ढङ्ग
यो लिएर रे दिदी अरे।
मान्थी, रङ्ग ढङ्ग मान्थी।
अब पापा नुन लाग्यो राखरिन बासी। हाम्रो पापालाई नुन लाग्यो कि लागेन हो? राखरिन बासी
नुन लाग्यो पापा?
ठिक
अलि लागेन।
त्यो त लाग्यो मैले। अनि
तेल कडा फेरि सिन्टा कोडा दियो
घाँटी करायो क्या पापाको? होइन, म त मासु खाँदा खाँदै कसरी घाँटी कराउँछ भन्छु नि।
नखानेको त कराउँछ। यो मसलामा पिच्चै ल पोटोको भरि मसला चाहिँ
डेपले त सिन्काले कोट्याएर खानुभयो।
मजाले टेप्ने छ।
मसला लाम लाम
यी मसला घिउ यी नै रहेछ टाँसी
म त यसरी चबाउँदिनँ हड्डी त, यस्तो भनेर राखिहाल्ने हो हड्डी के।
चुप्पा भए त जिउतो
कुटुरुम कुटुरुम के खायो हुन्छ र।
कान्छा खान पर्छ।
हुन्छ अरे म खाइहाल्छु अब।
लु गल्ली र जिउरा चाहिँ फेरि जुमा लिउम्बो लक्चर चाहिँ गल्ली मक्ला। अब कोले लन्ठ उता तै उता नै नेम फार्रा अब कोले फेरि धेरा त फागुन लाग्यो नि मलाई भाले ओल
छोरी
एक्लै काम चाहिँ आम्बो फेरि नि बगलेको त एक्लैको चाहिँ पुगेन।
बुवा मिसी फलमु गीत निम बेलाका बुम्बासी
बुवा मिसी फल मेलाको भाले लसी
पूजा बम्बासी छोरी।
पूजा बोम्बा पोमु क्या।
ए गरेको त्यसले भाले द्रेमा लसी छ।
अब चाहिँ भात खाने हो म पनि।
किन थोरै लाग्यो?
खै पापालाई सोधेँ, पापाले नि हुन्छ भन्नु।
डोमासँग चाहिँ गाइदै हुन्छ, भाइसँग चाहिँ अलिक गाह्रो गाह्रो हुन्छ।
ल।
खै छ है। ए छ अब जाँदैन मान्छे फेरि
देवलाई चाहिँ अलिक पिरो भयो आज।
खान्छ को मिउरो हो। मिउलो खेप।
कसले कोटेर गर्छ?
हँ?
कसले कोटेर गरिबस्छ भने क्या?
ए अझै कोटेर गर्दा के हुन्छ र त आफ्नो घरमा।
थोली जमानो सियोनो बसे पसे प्योलो बढी सासुमा मेन पोद।
हजुर।
अब यसलाई पाप्नु हिमाल पाप्ने सियोनो डमा दस डम्मा
बोजूले खायो डोमाको।
को मी पोलो माङका दा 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 खुरुप्रा यी चेम थाक्पा रे। अनि फुल गाद्दा ठिक बोम्पा।
अब चाहिँ खाना खाइसकिगरी अब सुत्न लागेको म चाहिँ। सबैजनाले खाना खाइसक्यौँ हामी। आजको भ्लग चाहिँ यति नै हुन्छ। आजको भ्लग कस्तो लाग्यो तपाईँहरूलाई? होप राम्रो लाग्यो होला। राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा लिन चाहन्छु। हस् त, गुड नाइट, बाई बाई।